हालेलुया। यहाँहरूलाई जतिजना उपस्थिति हुनुभएको छ, येशू प्रभुको नाउँमा जय मसीह। हालेलुया। हामी सबै सन्चै छौँ, धन्यवाद। हामी सन्चै छौँ। हप्ताभरि प्रभुले हामीलाई सुकुशल राख्नुभएको छ। कतिको यात्रा, कतिको काम व्यवसाय, सबै कुरामा प्रभुले हामीलाई सम्हाल्नु भएको। र विशेष गरी आज तपाईँहरूको बिचमा म अगाडि खडा भएको छु। धेरै लामो समय लाग्छ हामीलाई पालो आउनु, र धन्यवाद हाम्रो सचिवज्यूलाई समयको लागि। र विशेष गरी म आज तपाईँहरूलाई वचन लिएर आएको छु। मेरो वचन विश्वासीहरू, तपाईँ हामीले उद्धार मुक्ति पाएका छौँ, आनन्द शान्ति पाएका छौँ, पाप क्षमा पाएका छौँ, हामी ढुक्क छौँ। मैले प्रभुलाई विश्वास गरेँ, उद्धार मुक्ति पाइसकेको छु, बप्तिस्मा लिइसकेको छु, अब मैले गर्नुपर्ने केही पनि छैन। हामी समय पाउँदा मात्रै चर्चमा जाँदा हुन्छ भन्ने कुराहरू कति हाम्रो विचारहरू हुन्छ। तर प्रिय मित्र, विश्वासीहरूले उद्धार मुक्ति, यहाँ कति दुई प्रकारका विश्वासीहरू हुन्छ। एक प्रकारका विश्वासी उद्धार मुक्ति हामीले कहिले पनि हराउनु र गुमाउनु सक्दैनौँ भन्छ भने एक प्रकारका विश्वासीले चाहिँ गुमाउँछ पनि भनेको छ। र आज त्यही कुरा लिएर आएछ। तर आज हाम्रो विश्वास कति समयको स्थितिमा हामीले राखेका छौँ। दुई बहिनी मार्था र मरियमको विश्वासलाई तपाईँहरूले थाहा पाउनु भएको होला अघि। आज मार्था मरियमलाई के भने, मार्थाले के भनिन्, प्रभु तपाईँ यहाँ हुँदो भए त मेरो भाइ मर्ने थिएन, मर्ने थिएन। अनि त्यहाँ के भयो फेरि? अब प्रभु चाहिँ त्यो लाजरसको विषय लिएर भनिरहेछन् दिदीहरूले, तर त्यो लाजरसदेखि प्रभु चाहिँ 2 माइल दूरी हुनुहुन्थ्यो, टाढा हुनुहुन्थ्यो। प्रभुको इच्छा भए त्यो सुन्ने सायद 3 मिनटमा प्रभु त्यहाँ आएर लाजरसलाई मर्नु दिनुहुने थिएन। तर किन भन्नुहोस् त, किन ढिलो गर्नुभयो? 2 दिन बस्नुभयो, पर्खिनुभयो। तर येशूको चाहिँ लाजरस मरिसकेको चाहनुहुन्थ्यो, किनभने त्यो दिदीहरूको विश्वासलाई जाँच गर्नुहुँदै थियो। धीरा कतिको पर्खिनुहुन्छ भनेर जाँच गर्नुहुन्थ्यो। तर जब उहाँको इच्छा भए 3 मिनटमा आएर लाजरसलाई बचाउनुहुन्थ्यो, मर्नु दिनुहुने। तर 2 दिन पर्खिन लाउनुभयो। र प्रिय मित्र, आज तपाईँ हामी पनि, हामी विश्वासीको जीवनमा पनि त्यस्तो सङ्कष्टहरू आइपर्छ, धेरै समस्याहरू आइपर्छ। तर आज हामी कति पर्खिन सक्छौँ? कति हामीलाई त्यस्तो कुराहरू आइलाग्यो भने हामी के गर्छौँ? आत्तिन्छौँ, हताश हुन्छौँ, प्रभुपट्टि भरै पर्दैन। त्यो मार्थाहरू पनि त्यही अत्ताएको, तपाईँ प्रभु यहाँ हुनुहुन्थ्यो त मेरो भाइ मर्ने थिएन भनेको थिए, अत्तालेका थिए। तर प्रभुले पर्खिन लाउनुभयो। प्रभुको इच्छा के थियो? त्यो दुई दिदीहरूले चाहिँ उसका आँखाको सामने नै म त्यो ब्यौताउने छु, काम गर्नेछु, असाध्यै काम देखाउनेछु भनेर प्रभु पर्खिनुभयो, उता रोकिनुभयो। र 2 दिन पछाडि आएर लाजरसलाई ब्यौताउनु भयो। मार्था मरियमको आँखाले देख्यो उहाँको अचम्म काम। हालेलुया। आज हामी पनि धीराज हुनुपर्छ, पर्खिनुपर्छ प्रभुलाई। र प्रभुले आज हामीलाई त्यस्तो कामहरू अचम्म प्रकारले देखाउनुहुन्छ। हाम्रो धीराजलाई देख्नुहुन्छ, हाम्रो आपद विपदलाई जानेर उहाँले त्यो सबै कुराबाट आज हामीलाई सम्हाल्नु। र मेरो त्यो वचन त्यो होइन, अलिकति मात्रै भनेको। आज म एउटा विश्वासले मुक्ति गुमाउँछ, गुमाउन सक्छ, सक्दैन भनेको छ। एउटा विश्वासले आफ्नै विश्वास गुमाउँछ कि गुमाउँदैन भन्ने साथ सम्बन्धमा चाहिँ क्रिस्चियन इतिहासमा दुईवटा विचार पाइन्छ। इतिहासमै दुईवटा विचार पाइन्छ। बाइबलकै पदले विश्वासीले आफ्नो मुक्ति नगुमाउने बारे भन्छ भने केही पदले विश्वासीले आफ्नो मुक्ति गुमाउन सक्ने सम्बन्ध बताउँछ। तर यहाँ के भने एकपल्ट क्रिस्टको दास वा सन्तान भइसकेपछि के हामी पापको बन्धनमा पर्दछौँ र प्रश्न छ। यहाँ भनिरहेछ गुमाउँछ गुमाउँदैन, तर एकपल्ट प्रभुलाई प्रभुको दास दासी छोराछोरी भएपछि आज हामी पापको बन्धनमा पर्न जाँदैनौँ। हालेलुया। र हाम्रो मुक्ति गुमाउनु पनि चाहँदैनौँ। हामी प्रभुको दास दासी बनिसकेको हुन्छ, उद्धार मुक्ति पाइसकेको हुन्छ भने चाहिँ फेरि फर्केर त्यो पाप गर्न हामी जाँदैनौँ। के हाम्रो उद्धार हराउन सक्छ र भनेर प्रश्न छ। त्यसो भए हाम्रो उद्धार मुक्ति हराउन सक्छ भनेको छ। एक प्रकारका विश्वासले निश्चय लिखित पदहरूले आधारमा विश्वासीले पाएको उद्धार गुमाउन सक्दैन भन्छ। एक प्रकारका विश्वासीले उद्धार मुक्ति पाइछ, हामीले गुमाउन सक्दैनौँ, हाम्रो उद्धार मुक्ति हराउँदैन भन्छ। तपाईँ हुन सक्दैन। यूहन्ना 15:16 तपाईँहरू पाउन सक्नुहुन्छ। त्यहाँ अब हेर्नु यसको उत्तर वचनले भनेको छ, हामी पछाडि हट्यौँ भने पनि उहाँले हामीलाई खोज्नुहुन्छ। हालेलुया। हामी भाग्न सक्छौँ नि एकचोटि प्रभुको दास दासी भएपछि उहाँले हामीलाई छोड्नुहुन्न, उहाँले खोज्नुहुन्छ। वचनअनुसार चाहिँ अब वचनले भन्छ उहाँ हामीले उहाँलाई खोजेको होइन, चिनेको होइन, उहाँलाई रोजेको होइन, तर प्रभुले आज हामीलाई खोजी खोजी यत्रो समाजबाट निकाल्नु भएको छ। हालेलुया। उद्धार मुक्ति दिइसक्नु भएको छ र आज हाम्रो उद्धार मुक्ति कहिले पनि गुमिँदैन, है, कहिले पनि हराउन सक्दैनौँ। अनि तर यहाँ वचन हेर्नुहोस् है, कुनै कुराले हामीले उहाँको प्रेमबाट छुटाउन सक्दैन। कुनै कुराले पनि, दुःखले, सङ्कष्टले, हरेक खेदो निन्दाले, मृत्युले, अनिकालले, केहीले पनि उहाँको के भने उहाँको प्रेमबाट आज हामीलाई अलग गर्नु सक्दैन। रोमीको 8:38 र 39 तपाईँहरू पढ्नुहोस् त, त्यहाँ पाउन सक्नुहुन्छ। रोमी 8:38 र 39। हालेलुया, हालेलुया। हेर्नुहोस् त, वचनले पनि, किनभने म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने हुने कुराहरूले वा शक्तिले, उचाइ गहिराई वा सारा सृष्टिमा भएका कुनै पनि थोकले येशूको प्रेमबाट अलग गर्न सक्दैन। हालेलुया। अघि प्रभुको प्रेम, आज प्रभुले तपाईँ हामीलाई प्रेम गर्नुभएको छ। हामी पनि प्रभुले प्रेम गरेका छौँ भने हरेक प्रकारका परिस्थितिले प्रभुको प्रेमबाट हामीलाई अलग गर्ने केही कुराले पनि सक्दैन भनेर वचनले भनेको छ। प्रिय मित्र, मृत्युले पनि अलग गर्नु सक्दैन। उचाइ, स्वर्गदूतहरूले पनि भनेको छ, उचाइ गहिराई केही कुरा समस्याले परिस्थितिले प्रभुदेखि टाढा बनाउन सक्दैन। एफिसी 1:13-14 पनि तपाईँ पढ्नु, यहाँ भन्छ हामी पवित्र आत्माको छाप लागेकाहरू हौँ। हालेलुया। परमेश्वरले आज पवित्र आत्माको छाप लगाइसक्नु भएको छ आज तपाईँ हामीलाई, र आज केही कुराले पनि अलग गर्नु सक्छ। पढ्नुहोस् त्यहाँ 1:13-14, एफिसी 1:13-14। आमेन। हेर्नुहोस् त, वचनले भनेको छ, तिमीहरू जसले सत्यको वचन अथवा आफ्नो मुक्तिको सुसमाचार सुन्यौ। हालेलुया। सत्यका वचन, मुक्ति, उद्धार मुक्तिको वचन आज तपाईँ हामीले पाएका छौँ, सुनेका छौँ। सुनेको कारणले गर्दा केही कुराहरूले आज प्रभुसँगदेखि टाढा बनाउन सक्दैन। सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा थियो। परमेश्वरले आफ्नो सम्पत्ति अथवा हामीहरूले आफ्नो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्माको उत्तराधिकार बैना भइसकेको छ। हालेलुया। पवित्र आत्मा आज उहाँकोले बैना गरिसक्ने। प्रिय मित्र, आज तपाईँ हामीलाई केही कुराले वचनले भनेको छ, यहाँ के भनेको छ, हामी पवित्र आत्माको छाप लागेका व्यक्तिहरू हौँ। परमेश्वरले छोड्नुहुन्न। त्यसै आज केही कुरो हामीले किन्नु पर्यो भने मानिसले के गर्छ, केही पशुहरू किन्यो भने उसले किनेकोलाई छाप लगाइदिन्छ।
त्यो मेरो भयो भनेर। र प्रभुले पवित्र आत्माको छाप लगाउनु भएछ, हामी प्रभुको हो। हालेलुया। संसारको कुराहरूले आज हामीलाई हराउन सक्दैन। यूहन्ना सुसमाचारमा पनि यही भनेको छ, 10:28 पढ्नुहोस्। तर यहाँ के भनेको छ, तिमीहरू कोही पनि नष्ट हुने सक्दैन। हालेलुया। केही कुराले नष्ट गर्नु सक्दैन तपाईँ हामीलाई, किनभने हामी प्रभुको भइसकेको छ, प्रभुको छोरा सन्तान। 10:28 पद तपाईँहरू पाउनुहोस्। यो म वचनै दिन्छु, तपाईँहरू वचन नोट गरेर अध्ययन गर्नुहोस् राम्रो वचन। म चाहिँ वचनदेखि बाहिर म दन्ते कथा कहिले पनि, जब वचनभित्रै मात्रै म बोल्छु, बाहिर म भनाएर म कथा जोडेर आफ्नो गवाही जोडेर म कहिले पनि वचन बोल्दिनँ। जब वचनभित्रबाट म जहिले पनि म वचन बोल्छु। र 10:28 के भनेको छ, तिमीहरूलाई म अनन्त जीवन दिन्छु र तिमीहरू कहिले नष्ट हुनेछौ भने। हेर्नुहोस् त, हालेलुया। येशू प्रभुले म तिमीलाई अनन्त जीवन दिनेछु, तिमीहरू कहिले पनि नष्ट हुने छैनौ, नष्ट हुने छैनौ र कसैले तिमीलाई मेरो हातबाट खोसी लानु सक्दैन। हालेलुया। केही कुराहरूले पनि प्रभुको हातबाट हामीलाई छुटाएर लानु सक्दैन। तर आज हामी धेरै अघि मार्था र मरियमलाई प्रभुले भने उनीहरूलाई पर्खाउनु लाउनु, तर पर्खिनुपर्छ प्रभुको कामलाई हामी पर्खिनुपर्छ। समयमा प्रभुले काम गर्छ हाम्रो जीवनमा, हामी आत्तिनु हुँदैन, हतार गर्नु हुँदैन, प्रभुले बिस्तारै काम गर्नु। हेर्नुहोस् त, त्यो प्रभुले चाहिएको भए लाजरसलाई बिउताउनुको निम्ति 3 मिनटमा आइपुग्नुहुन्थ्यो अरे, तर किन 2 दिन पर्खाउनु भयो? प्रभुले काम पर्खार कतिको पर्खिन्छ, तर उहाँहरूलाई चाहिँ आँखाले त्यो दिदीबहिनीको आँखैले देखोस् प्रभुको काम। उहाँहरूले नदेखे त्यो मृत्यु नभएको भएदेखि उहाँहरूले विश्वास गर्ने छैन मार्था मरियमले, तर उहाँहरूले देखाउनु। त्यसरी आज हामी हतारिनु पर्खिनुपर्छ प्रभुको कामलाई। प्रभुले बिस्तारै काम गर्नुहुन्छ। यहाँ भनेको छ 29मा, मेरा पिताले यो मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ, पिताको हातबाट कसैले तिमीहरूलाई खोसेर लानु सक्दैन। हालेलुया। 39मा पनि यही भने, पिताको हातबाट केही कुराले पनि खोसेर लानु सक्दैन तपाईँ हाम्रो जीवनलाई, हामीलाई। र प्रभुले हामीलाई हरेक कुरामा। र पाउलले भनेको छ फिलिप्पी 1:6 पाउलले भनेको छ फिलिप्पी 1:6 पनि तपाईँ पढ्नुहोस् त, कसले भेट्नुहुन्छ? फिलिप्पी 1:6
मलाई यो दृढ विश्वास छ,
मलाई यो दीर्घ विश्वास छ,
जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो,
जसले तिमीहरूलाई असल काम सुरु गर्नुभएको छ,
उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पूरा गर्नुहुनेछ।
आमेन, उहाँले नै येशू ख्रीष्टको दिनमा पुरा गर्नुहुने। हालेलुया। जब प्रभु येशूले काम सुरु गर्नुभएको छ आज हाम्रो जीवनमा, तर त्यसै बिचमा छोड्नुहुन्न, तर येशूको दिन भनेको आगमनको दिनमा त्यो काम सबै कुराहरू हामीलाई पुरा गर्नुहुन्छ। हालेलुया। येशूले पुरा गर्नुहुन्छ, हामी आत्तिनु हुँदैन प्रेम त। र आज काम गर्ने चाहिँ येशू हुनुहुन्छ। र यसरी नै फेरि पहिलो दोस्रो तिमोथी आउनुहोस्। उहाँले हाम्रो मुक्ति सुरक्षा राख्नुभएको छ। उद्धार मुक्ति येशूले हामीले पाउनु पनि उद्धार मुक्ति सुरक्षा राखिदिनु भएको छ। अघि जोगाएर राख्नुभएको छ भने 1:12 पद, दोस्रो तिमोथी 1:12 पद। आमेन। हेर्नुहोस् त, 1:12 पदले के भनेको छ भने, यहाँ भनेको छ, यसकारण मैले यो कुरा भोगेको पनि छु, तर म शर्माउने छुइनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु, र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षा राख्न सक्ने उहाँ हुनुहुन्छ। हालेलुया।
पाउलले पनि यही कुराहरू आज तिमोथीका मानिसहरूलाई, तिमोथीका बासिन्दाहरूलाई, त्यहाँका मण्डलीहरूलाई यो सल्लाह सुझाव दिइरहेको छ। मैले भोगेको छु, येशूको बारेमा सबै भोगेको छु, जानेको छु, र म तर केही कुराबाट पनि म शर्माउँदिनँ, डराउँदिनँ, किनभने उहाँले विश्वास राखेको छु। सो म जान्दछु, मलाई निश्चय छ जुन त्यस दिनको लागि उहाँले सुरक्षा राखे, त्यो दिनको लागि प्रभुको आगमनको दिनसम्म प्रभुले सुरक्षा राखिदिनु भएको छ। आज हामीलाई उद्धार मुक्ति हाम्रो हराउँदैन, गुमिँदैन प्रेमिता। हामी असल हामी प्रभुलाई विश्वास साथ पर्खेर बस्नुपर्छ। र यसरी भनेको छ फेरि यूहन्ना सुसमाचार 3:39 के भनेको छ भने उहाँले हामीलाई गुमाउनु हुने छैन, गुमाउनु हुने छैन, कहिले पनि छोड्नु हुने छैन। उहाँले यूहन्ना सुसमाचार 6:39 तपाईँहरूले पाउनुहुन्छ, 6:39। आमेन। प्रभुले आशिष। हेर्नुहोस् त 39मा के भनेको छ, 34मा 39मा यहाँ यस्तो भनेको छ, र मलाई पठाउनु हुनेको इच्छा यो हो कि जसले मलाई दिनुभए मध्ये कसैले पनि म नगुमाऊ, तर तिनीहरूलाई अन्तको दिनमा जीवन पाऊ, जीवित पाउनु। हेर्नुहोस् त, अन्तको दिनसम्म कसैले उहाँले मलाई दिनुभएको भने मलाई पठाउनु भएको छ सो कि उहाँलाई मलाई दिनुभए मध्ये कसैलाई पनि नगुमोस् भनेर। येशू प्रभुले चाहिँ, परमेश्वरले येशू प्रभुलाई जति संसारको मानिसहरू जिम्मा लाउनु भएको छ बचाउनुको निम्ति, उद्धार मुक्ति नै, तर कुनै पनि एउटै पनि नगुमाऊ भन्ने प्रभुको इच्छा छ। कोही नहराओस्, कोही के अरे नरकमा नजाओस् भन्ने चाहिँ प्रभुको इच्छा छ, नहराओस् भन्ने र प्रभुको चाहना छ। त्यस कारण 40मा के भनेको छ, किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेरेर उहाँमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु। हालेलुया। उहाँलाई हेर्ने, उहाँमाथि भर पर्ने, उहाँमाथि विश्वास गर्ने आज्ञाकारी छोराछोरीहरूलाई चाहिँ कहिले पनि प्रभुले छोड्नुहुने छैन। अनन्त जीवन पाओस् भन्ने प्रभुको इच्छा छ प्रेमित्र। त्यस कारणले गर्दा आज हामीले प्रभुलाई पाएका छौँ। म उद्धार मुक्ति पाएको छु, म चर्च जानु पर्दैन, सेवा सङ्गति जानु पर्दैन भन्नु चाहिँ हुँदैन। हामी हर समय प्रभुको निम्ति तयारी हुनुपर्छ। फेरि पनि यूहन्ना 10:29 र 30 के भन्छ, हाम्रो अनन्त जीवन कसैले खोसी लानु सक्दैन भनेको छ। अघि हामी पढ्यौँ, अनन्त जीवन कसैले खोसी लानु सक्दैन प्रभुको हातबाट, प्रभुबाट हो कि। हामीले अनन्त जीवन पाइसकेका छौँ, उद्धार मुक्ति पाइसकेको छौँ, कसैले पनि खोसी लानु सक्दैन भनेर वचनले आज हामीलाई सुझाव दिएको छ, सल्लाह दिएको छ, ढारस दिएको छ। हामी आत्तिनु पर्दैन, किन हामीले अनन्त जीवन पाइसकेका छौँ। र यही कारणले आज वचनले यही कुरो भनेको छ। 29, 39मा, 29मा, मेरा पिताले ती मलाई दिएको छ र उहाँ सबैभन्दा महान हुनुहुन्छ, पिताको हातबाट कसैले तिमीहरूलाई खोस्ने छैन। यो अघि हामी पढ्यौँ, पिताको हातबाट कसैले खोसेर लानु सक्दैन। अघि भने न मृत्युले, न उचाइले, न गहिराइले, न वर्तमानका कुराहरूले, न स्वर्गदूतहरूले, न सङ्कष्टले, न खाँचो अभाव कमी कमजोरीहरूले कसैले पनि पिताको हातबाट खोसी लानु सक्दैन भनेर वचनले बताइसकेको छ। त्यति मात्रै नभएर यहाँ के भनेको छ, रोमीको 8:1 भन्छ, उहाँमा हुनेहरूलाई दण्डको आज्ञा छैन। हालेलुया। उहाँमा हुनेहरूलाई, कोमा हुनेहरूलाई भन्नुहोस् ल, कोमा? येशूमा हुनेहरूलाई, येशूलाई विश्वास गर्ने, येशूमाथि भरोसा गर्नेहरूलाई दण्डको आज्ञा छैन। मृत्यु पछाडि पनि जीवन छ। हालेलुया। मृत्यु पछाडि पनि जीवन छ तपाईँ हाम्रो निम्ति। हामी डराउनु पर्दैन।
किनभने हामीले दण्ड पाउँछौँ भनेर डराउनु पर्दैन, तर हामी विश्वासयोग्य हुनुपर्छ। प्रभुमाथि सधैँभरि धीराज हुनु पर्यो, पर्खिनु पर्यो। तर उहाँको यहाँ पनि फेरि के भनेको छ, तर उहाँको अर्को थरीका मानिसहरू भन्छन् कि एउटा विश्वासीले आफ्नो विश्वास इन्कार गर्न सक्छ, तर उद्धार गुमाउनु सक्दैन। जसले पाप गरी पछाडि फर्कन्छ उसको निम्ति हराउनु सक्छ। उनी निमित्त लिखित पदहरूलाई आदर गर्छन्। भन्छ यहाँ विश्वास भन्छ आफ्नो विश्वास इन्कार गर्छ। जसले इन्कार गर्छ नि, कति त प्रभुले इन्कार गर्ने विश्वासीहरू पनि छन्, है, इन्कार गर्ने विश्वासीहरू छन्, तर पनि क्या भन्नु उद्धार गुमाउन सक्छ भनेको छ कतिले। तर जसले पाप गरेपछि हट्छ उसको मुक्ति हराउन पनि सक्छ अरे। पाप गरे फेरि फर्किन्छ भने उसले उद्धार मुक्ति हराउन सक्छ, गुमाउन सक्छ अरे, किनभने प्रभुले इन्कार गरेको कारणले गर्दा। त्यसै कारण वचनले भनेको छ, यहाँ के भनेको छ, पहिलो पत्रुस 4:17 पढ्नुहोस्, परमेश्वरको परिवारको पनि इन्साफ हुनेछ। हालेलुया। तर सबै विश्वासी, नविश्वासी, असल विश्वासी, कमजोरी विश्वासी सबैको एक दिन के हुनेछ अरे? इन्साफ हुनेछ भनेर पत्रुसले लेखेका छन्। 4:17 पढ्नुहोस् त, 4:17, पहिलो पत्रुस 4:17 पदले यहाँ के यस्तो भनेको छ, किनभने न्याय चाहिँ परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ। यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त कस्तो होला? प्रेमी त डरलाग्दो छ, समय आउँदैछ। तपाईँ हामी विश्वासीको जीवनबाट नै न्याय पहिला सुरु हुन्छ। अघि न्याय गर्नुहुन्छ प्रभुले तपाईँ हामीलाई। कस्तो विश्वासी छौँ आज हामी, कतिको प्रभुपट्टि विश्वास दरिलो छ, हाम्रो भरोसा छ, प्रभुले न्याय गर्नुहुन्छ। तर आज तपाईँ हामीलाई नै यस्तो कुराहरू न्याय हुन्छ भने प्रभुको सुसमाचार नसुने हाम्रो कति हाम्रो मानिसहरू छन् संसारमा, त्यो मानिसको गति कस्तो होला, कस्तो समस्यामा त्यो मानिसहरू पर्लान्, विश्वास नहुनेहरू। हाम्रै पनि इन्साफ हुन्छ भने चाहिँ त्यो मानिसको प्रभुले त्यो मानिसलाई त्यसो छोड्नुहुन्छ र छोड्नुहुन्न, न्याय गर्नुहुन्छ। तर यहाँ वचनले भनेको छ मर्कूस 13:13 अन्तसम्म स्थिर रहनेले मात्र उद्धार पाउनेछ। हालेलुया। अन्तको दिनसम्म स्थिर बस्नेले मात्र उद्धार मुक्ति बचाएर राख्छ। विश्वासीले पनि सजिलै उद्धार मुक्ति हामीले पाउन सक्छ, जोगाएर राख्न सक्छौँ। अन्तसम्म, अन्तको दिनसम्म, प्रभुको दिनसम्म हामी स्थिर रहेका छौँ भने मात्रै हाम्रो उद्धार मुक्ति हामीले जोगाएर राख्न सकेको हुन्छौँ। 13:13 पद पढ्नुहोस् त, मर्कूस सुसमाचार 13:13 भनेको छ, यहाँ म पढ्दैछु। अनि मेरो नाउँको खातिर तिमीहरू सबैबाट घिर्नित, अनि मेरो नाउँको खातिर तिमीहरू सबैबाट घृणा हुनेछौ, तर यो अन्तसम्म जो अन्तसम्म स्थिर रहन्छ त्यसले उद्धार हुनेछ अरे। अन्तसम्म स्थिर रहने, दुःख कष्टमा पनि हामी स्थिर रहेका छौँ, आत्तिएका छैनौँ भने मात्रै आज हाम्रो मुक्ति चाहिँ जोगिनेछ, उद्धार मुक्ति हामी पाउँछौँ भनेको छ। अन्तसम्म स्थिर रहने मात्रै उद्धार पाउनेछ। हिब्रूको वचन 6:4-6 के भन्छ, पतितहरूलाई पुरा पश्चाताप गर्न असम्भव छ। पतितहरूलाई हामी एकचोटि प्रभु पाएर फेरि पनि पाप गर्न जान्छौँ, अघि हामी नराम्रो कुराहरूपट्टि जान्छौँ भने पश्चातापको योग्य छैन अरे। पश्चाताप गरेर पनि माफ पाउँदैन भनेको छ है प्रेमितहरू। तपाईँले वचनले छर्लङ्ग बताएको हिब्रू 6:4-6 समय पढ्नुहुन्छ, पश्चातापको योग्य छैन भनेको छ, पश्चाताप गरे पनि माफी छैन भनेको छ वचनले हिब्रूको वचनमा। यो चाहिँ न्यायको समयका कुराहरू हामीले हेऱ्यौँ भने हिब्रू 6 पढ्नुहोस् त, 6:4-6 सम्म। मेन प्रभुले यो वचन पढाइमा हेर्नुहोस् त, डर लाग्दछ प्रिय मित्रहरू। तिमीहरू जसले एकचोटि ज्योति पाएका छौ, उद्धार मुक्ति पाएका छौ, पाप क्षमा पाएका छौ भनेर सबै प्रभुको गुणहरूलाई देखेको छ, चाखेको छ, तर पनि ऊ फेरि पनि पाप गर्न जान्छ भने चाहिँ त्यो मानिसको निम्ति क्षमा छैन भनेको छ। यहाँ भनेको पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तर वचनको र उहाँले योग्यको शक्तिको स्वाद चाखेका छन्। हेर्नुहोस् त, सबै कुरा प्रभुको गुणहरू थाहा पाएको छ, प्रभुको प्रेमलाई थाहा पाएको छ, प्रभुले गरेको उद्धार मुक्ति, प्रभुले गरेको आज हामीलाई क्षमाका कुराहरू सबै जानेर पनि फेरि पाप गर्नु जाँदैछ भने चाहिँ त्यो मानिसको निम्ति चाहिँ पश्चातापको योग्य छैन। पश्चाताप गरे पनि पाप क्षमा छैन भनेको छ। आज हामीले जान्नुपर्छ। त्यसपछि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने निश्चयता छैन। आज तपाईँ हामी होसियारी हुनुपर्छ। हामी फेरि पनि पाप गर्नु फर्किनु हुँदैन, पाप गर्ने बाटोमा जानु हुँदैन, किनभने आज हामी पापबाट प्रभुले आज हामीलाई छुटाइसक्नु भएको छ, हामीलाई उद्धार मुक्ति दिइसक्नु भएको छ। आज हामीलाई प्रभुले एउटा ज्योतिको सन्तान बनाउनु भएको छ, पवित्र जाति बनाउनु भएको छ, उहाँको निज सन्तान बनाउनु भएको छ। त्यो जानी जानी पनि हामी फेरि पनि पाप गर्नु फर्किन्छौँ भने चाहिँ आज हामी फेरि पनि पश्चाताप गरेर पाप हाम्रो उद्धार पाप क्षमा हुँदैन। रोमी वचन 11:22 भनेको छ, उहाँको पाउमुनि नरहने काटी ढालिनेछ। उहाँको चरणमा नआउने मान्छे र चाहिँ काटी ढालिनेछ भनेको छ। अघि एक दिन प्रभुले छिमल्नुहुन्छ, काट्नुहुन्छ, छाट्नुहुन्छ पाप। आज यही कुरोहरू वचनले भनेको छ। रोमीको वचनले 11:22 पद पढ्नुहोस् त।
यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख।
यसकारण प्रभुको दया र कठोरतालाई पनि ध्यानमा राख।
पतन भएकाहरूमाथि कडा व्यवहार,
कडा भएकाहरूलाई कडा चेतावनी देऊ।
तर उहाँकै दया मुनि रहिरह्यौ भने
उहाँको दया शरणमा रह्यौँ भने
परमेश्वरको दया देखाइनेछ,
परमेश्वरले कृपा गर्नुहुन्छ, दया गर्नुहुनेछ,
नत्र त तिमी पनि काटिनेछौ।
नत्र तिमी पनि काटी ढालिनेछौ। हालेलुया। प्रेमी त परमेश्वरको शरणमा नि हामी सधैँ आउनुपर्छ। परमेश्वरले आज उहाँको दया आज तपाईँ हामीलाई छ, नत्र हामी पनि जब काम नलाग्ने रुखलाई के गर्छौँ हामी? छाँटछुट गर्छौँ, ढाल्छौँ, फ्याँक्छौँ। मकै तपाईँहरू खेती लाउनुहुन्छ, मकै रोप्नुहुन्छ। हामी भुटानीहरूले मकै छर्थ्यौँ, अनि मकै बाक्लो भने छिमालेर हामीले छाटेर उखालेर फ्याँक्थ्यौँ, होइन, ढालेर फ्याँक्थ्यौँ, काटेर फ्याँक्थ्यौँ। त्यस्तै प्रभुले काम नलाग्नेलाई काटछाट गर्नुहुन्छ, छिमल्नुहुन्छ, ढाल्नुहुन्छ, फालिदिनुहुन्छ प्रेमित। त्यस कारणले गर्दा आज हामी चाहिँ काम लाग्ने। जब हामीले तिमोथीको वचनमा हेर्छौँ नि, होइन, तिमोथीको वचनमा चार किसिमका भाँडा हुन्छ अरे। ठुलो घर बनेको छ, अघि ठुलो घर, धनीको घरमा चार किसिमको भाँडा के के भन्नुहोस् त, भन्नुहोस् त, चार किसिमका भाँडा राख्छ अरे त्यो धनी मानिसले।
ताँबा, पित्तल, ताँबा, पित्तल।
हजुर, तामा नो, सुन, चाँदी, माटो, काठ, चारवटा भाँडा हुन्छ धनी मानिसकोमा। तर त्यो मालिकले कुन भाँडो प्रयोग गर्छ भन्नुहोस् त? कुन भाँडो प्रयोग गर्छ त्यो मालिकले, घरको मालिकले? सुनको भाँडो, असल राम्रो योग्य भाँडो प्रयोग गर्छ। माटो त त्यो माटो भनेको चाहिँ आज ठुलो घर भनेको चाहिँ के हो? मण्डली पनि हो प्रेमी। आज हामी चार किसिमकै हुन्छौँ मण्डलीमा। कति माटोको भाँडा पनि छौँ, कति काठको भाँडा पनि छौँ, कति सुन चाँदीका पनि छौँ। तर प्रभुले कुन भाँडो चाहिँ प्रयोग गर्दै हुनुहुन्छ? हालेलुया। आज हामी के को भाँडो हुनु पर्यो? सुन चाँदीको भाँडो चाहिँ हुनु पर्यो है। माटो भाँडो काम लाग्दैन। हामी गरिबले पनि माटोमा खाँदैनौँ, हो कि?
तर हामी राम्रै भाँडो चलाउने गर्छौँ, प्रयोग गर्ने गर्छौँ। त्यस्तै हो, परमेश्वरले पनि राम्रो भाँडोलाई प्रयोग गर्नुहुन्छ। भनेपछि असल मानिसलाई मात्रै प्रभुले प्रयोग गर्नुहुन्छ भनेर आज वचनले भन्नु, फल नफल्ने काटी ढालिन्छ भनेको त्यही हो। काम नलाग्नेलाई फाल्नुहुन्छ परमेश्वरले, ढालेर काटेर फालिदिनु। यो किनभने जब भनेको चाहिँ एउटा बगैँचामा प्रभुले बगैँचा ल्याएर जानुहुन्छ, त्यसले फल फलेन भने आएर के गर्नुहुन्छ? नोकरलाई काटेर ढाली फालिदेऊ, यसले जमिन मात्रै ओगटेको छ भन्छ। प्रेमी त आज हामी जमिन ओगट्ने नहौँ, चर्चमा पनि हामी त्यो चियर ओगट्ने नहौँ, तर काम लाग्ने हो प्रभुको निम्ति पनि, सबैको निम्ति हामी असल हुनुपर्छ। आज यो जरा नहुने बिउ कसैले विश्वास, जरा नहुने बिउ जस्तो भनेको छ। भन्नुको मतलब विश्वास ओइलाएर जान्छ भनेर लुकाको वचन 8:13 पदमा कति हामीले खेती लगायौँ भने जरा गहिरो जमिन नपाएको केही फल तुलफुल पनि ओइलेर जान्छ, घाम लाग्छ। हामी पनि येशूमा गहिरो विश्वास छैन, हाम्रो येशूमाथि भरोसै छैन भने हाम्रो विश्वास काम नलाग्ने हुन्छ। प्रिय, हामी पनि एक दिन ओइलेर जान्छौँ। त्यस्तो नहोस् भनेर लुकाको वचन 8:13 पद पढ्नुहोस् त। तपाईँले एकजना पहिलो तिमोथी खोलिराख्नुहोस् है, 4 अध्याय लुकाको वचन पढ्नुहोस् त। जरा नहुने बिउ झैँ कसले कसैको विश्वास ओइल्याएर जान्छ अरे। लुकाको वचन पाउनु भएन कसैले?
लूका 8को।
8:13 पद।
जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ।
हालेलुया। हेर्नुहोस् त, जरा ढुङ्गेनी जमिनको बिउ त्यस्तै हुन्छ। हामीले खेती लाउने मानिसहरू छौँ, राम्रो जमिन, ढुङ्गेनी जमिन, काँडा सेउडीमा हामीले खेती लाएर आएका मानिसहरू छौँ। हामीलाई थाहा छ कस्तो जमिनमा चाहिँ कस्तो उन्नति फल्छ भन्ने कुराहरू हामीलाई थाहा छ। हामी खेतीवाला हौँ, सबै भुटानी मानिसहरू। हामीलाई थाहा छ ढुङ्गेनी जमिन बेचारा बिउ झट्टै उम्रिन्छ। हप्ता 15 दिन लाग्ने बिउ हप्ता दिन नै बाहिर निस्क्यो, किनभने माटो कम्ती थियो, वो फोत्त निस्किहाल्छ, टुसाइहाल्छ। तर बिस्तारै घामहरू लाग्यो भने त्यो ओइलेर जान्छ, किनभने उसले तागत तर जमिन पाएन, राम्रो माटो पाएन, ओइलिन्छ। त्यस्तै आज हामी विश्वासी पनि प्रभुमा गहिराई विश्वास छैन भने, प्रभुमा गहिराई हाम्रो भरोसा छैन भने हाम्रो आत्मा पनि ओइलेर जान्छ, हामी पनि काम नलाग्ने हुन्छौँ। त्यस कारणले गर्दा हामी चाहिँ गहिरो माटो पाएको भनेको छ नि, खोलाको किनारको बोट जस्तो। हालेलुया। खोलाको किनारको बोटको त्यो वचनमा अति मनपर्छ। भजन सङ्ग्रह 1:3-4 अघि एक अध्यायको पानीमा रोपेको गाछ जस्तै भनेको चाहिँ त्यो खोलाको गाछले चाहिँ पानीको शक्ति पाएको हुन्छ, तागत पाएको हुन्छ, अघि उसले मोलजोल पाएको हुन्छ र त्यो कहिल्यै खडेरी पऱ्यो, आँधी तुफान आयो त्यो ढलेर जाँदैन, त्यसले हरिहरि समयमा त्यसले फल फलाउँछ। अघि सुक्खा पहाडतिरको रुख र खोलाको रुखलाई तपाईँहरू तुलना गर्नुहोस्, बेग्लै हुन्छ। त्यस्तै हो, आज हामी विश्वासी पनि प्रभुमा असल राम्रो छौँ भने हाम्रो जीवनमा एकदम राम्रो, परिवारमा शान्ति, परिवारमा सफलता, सबै कुरा हामीलाई खाँचो अभाव घटी कमीहरू केही पनि हुँदैन। प्रभुले सबै कुराको हाम्रो कमी कमजोरीलाई पुरा गरिदिनुहुन्छ। त्यो चाहिँ प्रभु विश्वास भएर दरिलो छौँ भने, प्रभुमा गहिराई विश्वास छौँ भने चाहिँ प्रभुले हाम्रो सबै कुराको वास्ता गर्नुहुन्छ। वचनले भन्छ जरा नहुने बिउ जस्तो होइन, तर जरा गहिरो प्रभुमा हामी गाडिनुपर्छ। तिमोथी कसले खोल्नुभयो? 4:1। कोही कोही विश्वासबाट पतित पनि हुनेछ अरे। अब त्यो अन्तको दिनका कुरा पनि हुँदैछ। कोही कोही प्रभुको दिनमा आउनुभन्दा अगाडि पहिले हटिसकेको हुन्छ, पतित भइसकेको हुन्छ भनेको छ। पहिलो तिमोथी 4:1 पढ्नुहोस् त।
पवित्र आत्मा प्रष्ट भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूतप्रेतका सिद्धतातिर मन लाएर कोही विश्वासबाट तर्किन्छन्।
यो वचन राम्रो याद गर्नुहोस्, पढ्नुहोस्, हेर्नुहोस्। तिमोथीलाई शिक्षा दिँदैछ पाउलले भनेको छ, पवित्र आत्मा प्रकटै प्रशस्तै भन्नुहुन्छ कि पछि आउने समयमा छल आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लगाएर कोही विश्वासबाट पतित हुनेछ। हालेलुया। प्रभुले आज यही कुराहरू भन्छ। अब पछि आउने, अब प्रभुको दिनमा यस्ता कुराहरू विश्वासीको जीवनमा पनि यो आउँछ। यस्तो जीवनहरू भोग्नुपर्छ। पवित्र आत्मा भूत प्रेत, पवित्र आत्मा र भूत प्रेतका सिद्धान्ततिर फर्किन्छ अरे। टुनामुनामाथि विश्वास गर्ने, तन्त्र मन्त्रमाथि विश्वास गर्ने त्यो समयहरू आउँछ विश्वासीलाई पनि। त्यस बेला त्यो चाहिँ पतित गयो, खेर गएको हुन्छ अरे। परमेश्वरको वचनले यही कुराहरू भन्छ। परमेश्वर आज एकपल्ट विश्वास गरी कसलाई इन्कार गर्ने व्यक्तिको अवस्था यस्तै डरलाग्दो हुनेछ। एकै विश्वास गरेर पतित हुने विश्वासीको जीवन चाहिँ यस्तो डरलाग्दो अन्तको दिनमा हुनेछ। त्यही त आज यही कुरा आज हामीले होसियारी हुनुपर्छ। हामी चाहिँ असल हुनु पर्यो। त्यो मरियमले प्रभु तपाईँ यहाँ हुनुभए त मेरो भाइ मर्ने थिएन भनेर हामीले भन्नु होइन, यहाँ हुने, तर प्रभु तपाईँले बचाउनुहुन्छ, विश्वास हुनु पर्यो होइन। त्यो मरियमहरूले पर्खे क्या, उनीहरूले पर्खेनन् प्रभुलाई पर्खेनन्, लगेर हतार हतार भाइलाई गाडे, लगेर गाडे, हतार हतार पर्खेनन्। तर प्रभुले चाहिँ काम, त्यो उहाँको काम देखाउनु परेको थियो त्यो मानिसहरूलाई र त्यो दिदी बहिनीलाई विश्वासमा अझै दरिलो पार्नुपर्ने थियो र मर्नु दिनुभयो, गाड्नु दिनुभयो र 2 दिन पछाडि आउनुभयो र उहाँलाई त्यो मानिसहरूलाई देखेर प्रभु खुसी हुनुभयो होइन। त्यो मानिसहरू बसेर रुई कराई गरेको देखेर प्रभु खुसी हुनुभएको छ। यूहन्ना कति 11:24 25मा होला होइन। येशू के गर्नुभयो? रुनुभयो। येशू पनि रुनुभएको छ, किनभने लाजरलाई गाडी सहित माया गर्नुहुन्थ्यो येशूले। पहिला सँगै बसेको लाजरस, मार्ता मरियमलाई यति माया गर्नुहुन्थ्यो येशूले। तर त्यो समय चाहिँ प्रभु अलग हुनुभएको थियो। तर लाजरस मर्यो। लाजरसबाट प्रभुले काम देखाउनु परेको थियो, विश्वास देखाउनु परेको थियो मानिसहरूलाई र उहाँलाई गाड्नु पनि दिनुभयो। तर फर्केर आएर कहाँ राखे भने प्रभुले त्यो रुई कराई गरेको देख्नुभयो। बिचरा त्यो दिदीहरूलाई धेरै मानिसहरू आएर सन्ताउना दिइरहेको थिए, रोइरहेको थिए। अनि त्यति बेला प्रभु किन रुनुभयो? कसको कारण रुनुभयो भन्नुहोस् त? कसको कारण? लु भन्नु, कसलाई थाहा छ किन रुनुभयो प्रभु? हजुर, लाजरसको लागि होइन, होइन, अरू मानिसको लागि रुनुभयो, लाजरसको लागि रुनु भएन। लाजरस त अब मरेको छैन, प्रभुलाई थाहा छ म जीवित पार्छु भने। तर त्यो अनविश्वासी मानिसको निम्ति प्रभु बिचरा तिमीहरूको विश्वास छैन, यो लाजर बौरी उठ्छ भन्ने तिमीहरूको विश्वासै छैन, यिनीहरूको आत्मा कमजोरी छ भने त्यो मानिसहरूलाई देखेर प्रभु रुनुभयो। छोटो पद है यो पुरानो नयाँ नियममा। पुरानो नियममा कुन पद छ छोटो छ? कुन पद छोटो छ? व्यवस्थाको 14 पद के छ? काग भन्ने शब्द छ। यो पुरानो नियममा काग भन्ने, नयाँ नियममा चाहिँ यीशु रुनुभएको छोटो पद बाइबलमा। र यीशु रुनुभयो प्रिय मित्र त्यो मानिसहरूलाई देखेर। त प्रभु रोइरहनु भएछ आज पनि यो संसारका मानिसहरूलाई देखेर, किनभने यो संसारका मानिसलाई विश्वास छैन। उहाँहरूको हरेक संसारको सृष्टिहरूमाथि पूजा आजा गरेर भर परेर विश्वास गरिरहेका छन्। हाम्रै छन्, हाम्रै शाखा सन्तान, हाम्रो छोराछोरीहरू कति हामी प्रभुदेखि टाढा भइरहेका छन्। तर उहाँहरूको निम्ति हामी त हर समय प्रार्थना गर्नुपर्छ। धर्मी मानिसको प्रार्थनाले ठुलो काम हुन सक्छ भनेर वचनमा लेखेको छ। प्रेमी त हामीले प्रार्थना गर्ने छोड्नु हुँदैन। एक दिन त्यो मानिसहरूको पनि आत्मा बाँचोस्, प्रभुले बचाउन्। र यस कारणले गर्दा यहाँ भनेको छ, अझ म अघि मैले भनिहालेँ मर्कुस 13:13मा, अनि यहाँ पहिलो कोरिन्थी 10:12मा पनि, पहिलो पत्रुस 4:17 पनि मैले पढेँ। आज यो वचनहरू तपाईँहरू अझै लगेर अझै हिब्रू 2:3 पद पनि तपाईँहरू पढ्नुहोस् र तपाईँहरू वचनबाट धेरै गहिरो कुराहरू बुझ्न सक्नुहुन्छ। अघि मार्था मरियमको कथा पनि भने अलिकति, र आज हामीले पाएका उद्धार मुक्ति गुम्छ गुम्दैन भन्ने कुराहरू म तपाईँहरूलाई मैले बताएको छु। र आज हाम्रो तपाईँ हामी एकदम बलियो दरिलो हुनुपर्छ। हामीले आफ्नो पाएको उद्धार मुक्ति गुमाउनु दिनु हुँदैन केही कुरालाई। हाम्रो प्रभुले त जोगाएर त राख्नुभएको छ, तर अन्तिममा भनेको इन्साफको दिनमा मात्रै त्यो कुराहरू फैसला गर्नुहुन्छ। हालेलुया। प्रभुले आशिष दिउन्। आजको वचन पढाइमा धन्यवाद र वचन म यतिमै रोक्छु। प्रभुले आशिष दिउन्। तपाईँहरूले ध्यान दिएर सुन्नुभयो, बुझ्नुभयो, मनन गर्नुभयो। मलाई विश्वास छ तपाईँहरूको जीवनमा प्रभुले आशिष दिउन्, शान्ति दिउन्। आउनेवाला दिनहरूमा तपाईँहरूलाई प्रभुले त्यो दिनहरूको लागि पनि तपाईँहरूलाई सुरक्षा राखुन्। हामीले पर्खिनुपर्छ, आत्तिनु हुँदैन। सधैँभरि हामी धीराज गर्नुपर्छ प्रभुको। जसले स्थिर, जो स्थिरसम्म रहन्छ त्यसले मात्रै उद्धार पाउँछ भनेको चाहिँ हामी पहिला प्रभुको आगमनसम्म हामी पर्खिनुपर्छ उद्धार मुक्ति पाउने। प्रभुले आशिष। Praise the Lord. ल सबैलाई जय मसीह।